नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। डिभाइन युथ क्लबद्वारा न्यानो कपडा वितरण, 17 जना विपन्न परिवारका बालबालिकाहरू लाभान्वित। चन्द्रकोटको दिब्रुङ स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालन, स्वास्थ्य सेवा लिन सहज। नेपालगञ्जमा दादुरा संक्रमणबाट 31 महिनाका बालकको ज्यान गयो, 28 जनामा संक्रमण। र नेपाल टी20 लिगमा जनकपुरले पोखरालाई हरायो, 12 अङ्क जोड्दै जनकपुर प्लेअफमा।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लब नेपाल गुल्मीले न्यानो कपडा वितरण गरेको छ। जिल्लाको इस्मा गाउँपालिका 1 गुर्बामा रहेको राजचौर प्राथमिक विद्यालयका बालबालिकालाई न्यानो कपडा वितरण गरिएको हो।
विद्यालयमा रहेका 17 जना विपन्न परिवारका बालबालिकाहरूलाई वितरण गरिएको हो। बिहीबार राधा माधव समितिका संयोजक महासंग्राम भण्डारी र इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले न्यानो कपडा वितरण गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि इस्मा गाउँपालिका अध्यक्ष भगत सिंह खड्काले राधा माधव समितिले आफ्नो गाउँपालिकामा आएर बालबालिकाहरूलाई न्यानो कपडा सहयोग गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। राधा माधव समिति सदस्यहरूले आफूसँग रहेको थोरै पकेट मनीलाई बचाएर समय अनुकूल चिसो मौसममा न्यानो कपडा सहयोग गरेकोमा विद्यार्थीहरूको भविष्य निर्माण गर्न सहयोग गरेको भन्दै प्रशंसा गर्नुभएको थियो।
आफूसँग भएको थोरै थोरै पकेट मनीलाई, आफ्नो खाजा खर्चलाई कम गरेर घटाएर प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई समय अनुकूल चिसो मौसममा स्वेटर, टोपी लगायत झोला समेत प्रदान गर्नुभएकोले यी विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनमा न्यानो हुने मात्रै होइन, विद्यालयसँग जोडिँदा विद्यालयमा दिनादिन आएर शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुनका लागि उत्साहित समेत गर्नेछ, मैले यो अपेक्षा गर्दछु।
इस्मा गाउँपालिकाले शिक्षाको क्षेत्रमा विभिन्न योजना बनाएर अगाडि बढिरहेको बताउनुभयो। साथै आगामी दिनमा पनि यस्तै कार्यक्रम आफ्नो पालिकाभित्र गर्न समेत आग्रह गर्नुभएको थियो। राधा माधव समितिका संयोजक महासंग्राम भण्डारीले संस्थाको उद्देश्य भनेको नै सेवा गर्नु रहेको हुँदा बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको बताउनुभयो।
जगत गुरुत्तमले जगत पञ्चम मूल जगत गुरुत्तमको उपाधि दिएको 14 जनवरी 1957मा हो। अहिले यही जनवरी 14 यही पौषको 29 गते परेको छ। त्यसैको पूर्व सन्ध्यामा चाहिँ नि उहाँको कृपालुजी महाराजको स्मरणार्थ उहाँको आज्ञालाई पालन गरेर यो कार्यक्रम राखेको। यद्यपि सानो कार्यक्रम भए पनि लक्ष्य चाहिँ नि यसको ठुलो हो।
साथै यसमा जोडिएर सहयोग गर्ने सबैप्रति संयोजक भण्डारीले धन्यवाद व्यक्त गर्नुभएको छ। कार्यक्रममा इस्मा गाउँपालिका अध्यक्ष भगत सिंह खड्का, उपाध्यक्ष पार्वती कुँवर, शिक्षा शाखा प्रमुख लालबहादुर कुँवर, इस्मा गाउँपालिका 1 का वडाध्यक्ष शेरबहादुर कुँवर, 2 का वडाध्यक्ष लोकनाथ आचार्य, राधा माधव समितिका सचिव ताराप्रसाद भूषाल र पत्रकारहरूको उपस्थिति रहेको थियो। राजचौर प्राथमिक विद्यालयका विद्यार्थी बालबालिकाहरूलाई स्कुल झोला, स्वेटर, टोपी वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालक संस्थाका सदस्य राजेन्द्र रेग्मीले गर्नुभएको थियो।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 1 सराङमा पर्ने दिब्रुङ स्वास्थ्य चौकीमा बिहीबार प्रयोगशाला स्थापना भएको छ।
स्थानीय स्तरमा सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ ल्याबको गाउँपालिका अध्यक्ष युवराज केसीले उद्घाटन गर्नुभएको हो। गाउँपालिका मार्फत कर्मचारी व्यवस्थापन, प्रयोगशालाका लागि आवश्यक मेसिनरी र केमिकल लगायत सामान खरिदमा सहयोग प्राप्त भएपछि प्रयोगशाला स्थापना गरी सञ्चालन गरिएको स्वास्थ्य चौकीले जनाएको छ। हालै स्थापना गरिएको उक्त प्रयोगशालामा कोभिड सहित रगत तथा दिसा पिसाब परीक्षण लगायतका 31 प्रकारका रोगको परीक्षण गर्न सकिने ल्याब असिस्टेन्ट कल्पना विकले बताउनुभयो। निकै विकट मानिने दिब्रुङ स्वास्थ्य चौकीमा ल्याब सञ्चालनमा आएपछि नागरिकमा उत्साह छाएको छ। सानो सानो रोगको लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको चन्द्रकोट 1 सराङका स्थानीय रामप्रसाद सापकोटाले बताउनुभयो। औपचारिक प्रयोगशाला उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष युवराज केसीले स्वास्थ्य नै मानवको सबैभन्दा ठूलो धन भएको बताउनुभयो। उहाँले स्वास्थ्य अन्य विकासको पनि आधार भएको बताउँदै स्वास्थ्यका क्षेत्रमा आफू संवेदनशील रहेकोले आगामी दिनमा गाउँपालिका मार्फत थप सहयोग गरिने बताउनुभयो। ल्याब सञ्चालनका लागि पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बरालको महत्वपूर्ण भूमिका रहेको उहाँले उल्लेख गर्नुभएको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता घनश्याम खरेलले उद्घाटन कार्यक्रममा बोल्दै स्वास्थ्य क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका पनि महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले दिब्रुङ स्वास्थ्य चौकीमा गर्व गर्न सक्ने जनशक्ति रहेको दावी गर्नुभएको छ। कार्यक्रममा बोल्दै स्वास्थ्य शाखा प्रमुख प्रकाश शर्माले स्वास्थ्य चौकीमा न्यूनतम मूल्यमा सेवा प्रदान गरेको बताउनुभयो। समारोह कार्यक्रममा गाउँपालिकाका अध्यक्ष युवराज केसी, उपाध्यक्ष विष्णु प्रसाद भण्डारी, गाउँपालिकाका प्रवक्ता एवं वडाध्यक्ष घनश्याम खरेल, प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल, स्वास्थ्य शाखा प्रमुख प्रकाश शर्मा, वडा सदस्यहरू राजु बलाल, गोपाल अर्याल, लक्ष्मी अर्याल, मिना विक, रामबहादुर बलाल लगायत विभिन्न सरोकारवालाहरूको सहभागिता रहेको थियो। प्रयोगशाला उद्घाटन कार्यक्रमको सञ्चालन स्वास्थ्य चौकीमा कार्यरत अहेब गोमा सेजवालले गर्नुभएको थियो। प्रयोगशाला औपचारिक शुभारम्भको अवसरमा निशुल्क रूपमा सम्बन्धित बिरामीको परीक्षण गरिएको गाउँपालिकाका प्रवक्ता घनश्याम खरेलले जानकारी दिनुभयो। बिहीबार शुभारम्भको दिन कुल 56 जनाको ल्याबमा परीक्षण गरिएको स्वास्थ्य चौकीमा कार्यरत अनमी विष्णु पौडेलले बताउनुभयो। कार्यालय सहयोगी सहित कुल 8 जना कर्मचारी कार्यरत रहेको दिब्रुङ स्वास्थ्य चौकीमा दैनिक 30 देखि 40 जना बिरामीहरू आउने गरेका छन्। स्वास्थ्य चौकीमा 24 घण्टा प्रसुति सेवा उपलब्ध रहेको दिब्रुङ स्वास्थ्य चौकी प्रमुख सीता अर्याल शर्माले जानकारी दिनुभयो। आगामी दिनमा स्वास्थ्य चौकीबाट प्रवाह हुने सेवालाई थप सहज हुने गरी कार्य गर्ने उहाँको भनाइ छ।
नेपालगञ्जमा दादुरा संक्रमणबाट एक बालकको ज्यान गएको छ। दादुरा संक्रमणबाट 31 महिनाका बालकको ज्यान गएको हो।
बालकलाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै ज्यान गएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। अहिले नेपालगञ्जका 5, 7, 8, 10, 15 र 22 गरी 7 ओडामा दादुराको संक्रमण देखिएको छ। यो समाचार तयार पार्दासम्म नेपालगञ्जमा दादुरा संक्रमण हुने संख्या 28 पुगेको छ। दादुरा संक्रमण देखिएका प्रायजसो बालबालिकामा सम्पूर्ण खोप नलगाएको पाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। बालबालिकालाई 13 प्रकारका खोप लगाइन्छ। तीमध्ये दादुराको खोप 9 महिना र 15 महिनामा लगाउने गरिन्छ। पहिलो पटक लगाउने डीपीटी खोपले बालबालिकामा ज्वरो आउने भएकोले त्यसपछिका खोप अभिभावक डराएर छुटिने गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमित बालबालिकामा पहिलो खोप लगाए पनि दोस्रो मात्रा छुटेको पाइएको छ। उपमहानगरपालिकाले दादुरा नियन्त्रणका लागि अभियान चलाउने भएको छ। 15 वर्ष उमेर समूहका बालबालिकालाई दादुराको खोप दिने उपमहानगरको तयारी छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन आगामी चैतमा गर्ने भएको छ। यसअघि फागुन 28 गते तयारी गरेको त्रिवीले विद्यार्थी संगठनको सल्लाह अनुसार चैत 5 गते गर्ने तयारी गरेको हो।
त्रिवी विद्यार्थी कल्याण परिषदको बिहिबार बसेको बैठकले सोभियु निर्वाचन गर्न त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरेको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। त्रिवी कार्यकारी परिषदको बैठकले सोभियु निर्वाचन केन्द्रीय अनुगमन समन्वय समिति बनाउने उहाँले जानकारी दिनुभयो। त्रिवीमा विगत लामो समयदेखि सोभियु निर्वाचन हुन सकेको छैन। त्रिवीले सोभियु निर्वाचनका सम्बन्धमा यही पौष 11 गते सबै विद्यार्थी संगठनका अध्यक्षसँग छलफल गरेको थियो।
निर्देशनालयका निर्देशक अधिकारीले सबै संगठनले सोभियो निर्वाचनमा सहमति जनाएकाले मिति तोकी सिफारिस गरिएको बताउनुभयो। त्रिवीले यसअघि त्रिवी पदाधिकारी विभाग संस्थान 9वटै संकायका डिन र परीक्षा नियन्त्रकसँग पनि सोभियो निर्वाचनका सम्बन्धमा छलफल गरिसकेको छ। त्रिवीमा 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस रहेका छन्। सोभियो निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। पछिल्लो पटक उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि पहिलो पटक 2073 सालमा आंशिक रूपमा केही क्याम्पसमा मात्र निर्वाचन भएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। ई-कमर्स कम्पनी अमेजनले आफ्ना 18,000 जना कर्मचारीहरूलाई जागिरबाट निकाल्ने भएको छ।
कम्पनीका प्रमुख कार्यकारी अधिकृत एन्डी जस्सीले बुधबार कर्मचारीलाई सम्बोधन गर्दै एक विज्ञप्ति निकालेर विश्वभरको अनिश्चित अर्थव्यवस्थाका कारण 18,000 कर्मचारी कटौती गर्ने योजना रहेको उल्लेख गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। कम्पनीले गएको नोभेम्बरमा 15,000 जना कर्मचारी कटौती गर्ने घोषणा गरेको थियो। अवस्था झन खराब हुँदै गएको भन्दै 3,000 जना थपेर अब 18,000 कर्मचारीलाई यसै महिनाभित्र हटाइने खबरमा उल्लेख छ। अमेजन कम्पनीको व्यापार र नाफा तीव्र गतिमा घटिरहेको छ। सीईओ जस्सीले अनिश्चित अर्थतन्त्रका कारण सन् 2023 अझ गाह्रो हुने भएकोले अमेजन कम्पनीले खर्च कटौतीका विभिन्न उपाय लिनु परेको बताउनु भएको छ। सुरुमा कर्मचारीलाई स्वैच्छिक अवकाशका लागि अनुरोध गर्ने र दोस्रो विकल्पमा कामबाट निकाल्ने कम्पनीको योजना रहेको छ। अमेजनबाट हटाउने कर्मचारीको अप्ठ्यारो समाधान गर्न विशेष आर्थिक प्याकेज दिने सीईओ जस्सीले बताउनु भएको छ। आर्थिक प्याकेजहरूका साथै संक्रमणकालीन स्वास्थ्य बीमा र अरू कम्पनीमा नियुक्तिका लागि पनि पहल गर्ने अमेजनले जनाएको छ।
राजधानीमा जारी पहिलो संस्करणको नेपाल T20 cricket league प्रतियोगितामा जनकपुर रोयल्स विजयी भएको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा जनकपुरले पोखला एडभेन्चर्सलाई 6 विकेटले पराजित गर्दै विजयी भएको हो। जितसँगै जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै प्ले अफमा पुग्यो। 9 खेलमध्ये 6मा जित तथा 3 खेलमा हार बेहोरेको जनकपुर 12 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेर प्ले अफमा पुगेको हो। प्रतियोगितामा लुम्बिनी अल स्टार पनि यसअघि नै प्ले अफमा पुगिसकेको छ। समान 9 खेल नै खेलेको लुम्बिनीले 8 खेलमा जित र 1 खेलमा हार बेहोरे पनि 16 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। डिभाइन युथ क्लबद्वारा न्यानो कपडा वितरण, 17 जना विपन्न परिवारका बालबालिकाहरू लाभान्वित।
चन्द्रकोटको दिब्रुङ स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालन, स्वास्थ्य सेवा लिन सहज। नेपालगञ्जमा दादुरा संक्रमणबाट 31 महिनाका बालकको ज्यान गयो, 28 जनामा संक्रमण। र नेपाल टी20 लिगमा जनकपुरले पोखरालाई हरायो, 12 अङ्क जोड्दै जनकपुर प्लेअफमा। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।